अहिलेको अवस्थामा चाहिँ फिनल्यान्ड आउन के कस्तो छ त? अब तपाईँहरूलाई चाहिँ यो कुराहरू भन्न गइरहेको छु। फिनल्यान्डमा काम गरेर पढाइ खर्च सँगसँगै कलेज फीहरू सँगसँगै खाना बस्न खर्च चाहिँ पुऱ्याउन सकिन्छ त यहाँ काम गरेर फिनल्यान्डमा? Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ? म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। साथीहरू, आज म एउटा टपिकमा भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, अनि सो बनाउँदैछु। अब अहिलेको अवस्थामा फिनल्यान्ड आउन ठिक छ कि छैन यो कुराहरू भन्न गइरहेको छु। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू आफै यो कुराहरू डिसिजन गर्नु होला, लास्टसम्म सुनेर चाहिँ प्रतिक्रिया दिनु होला अनि आफै बुझेर गर्नु होला है त। साथीहरू, अब अहिलेको अवस्थामा फिनल्यान्ड आउनलाई भनेको ठ्याक्क यो आइपुग्यो भएन। सो फिनल्यान्ड अहिलेको अवस्थामा आउन ठिक कि अब छैन भन्ने कुराहरू चाहिँ के हो भने साथीहरू, फिनल्यान्डको अहिलेको अवस्था कस्तो छ त भन्ने कुराहरू बुझ्न जरुरी छ सुरुमा। अनि अब झन् यो अब अगस्त इन्टेक र जनवरी इन्टेकमा मान्छेहरू आउने एकदमै धेरै नै हुन्छ फिनल्यान्ड। अनि सो अब चाहिँ के कस्तो छ त भन्दाखेरि चाहिँ फिनल्यान्डमा साथीहरू, फिनल्यान्ड सब कुरा ठिक छ है। अहिलेको मौसमको कुराहरू गर्नुपर्दा नि अहिले यो समरको इन्ड भएको छ, हल्का चिसो चिसो छ होइन। अनि अब लाइक अब अगस्त लागेदेखि चाहिँ पुरै यहाँ अब विन्टर सुरु हुन्छ। अब विन्टर भन्दा पनि अटम सुरु हुन्छ, अनि अटमदेखि विन्टर हुन्छ। खासै त्यस्तो धेरै टाइम लाग्दैन। अगस्त सेप्टेम्बरदेखि त मजाले नै चिसो पराउन थाल्छ यहाँ साथीहरू, सेप्टेम्बरदेखि चाहिँ होइन। अनि अब फिनल्यान्ड आउन चाहिँ अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने चाहिँ जब क्राइसिसहरू छ, जब पाउन अलिक टाइम लाग्छ। अब 4 महिना, 5 महिना, 6 महिना जति पनि लाग्न सक्छ, अब एक्ज्याक्ट टाइम हुँदैन, तर 1-2 महिनामै पाउन चाहिँ एकदमै गाह्रो छ जब फिनल्यान्डमा होइन। फिनल्यान्डको अहिलेको उयसमा गर्दाखेरि चाहिँ, किनभने जब क्राइसिसै छ, यहाँको जब मार्केट चाहिँ अलिक डाउन छ, अनि त्यस्तो साह्रो अझै पनि राम्रो भइरहेको छैन, पहिलाकै जस्तै छ। अब जस्तो पहिला थियो, हामी 2024मा आउँदा त्यस्तो, अहिले 26 पुगिसक्यो, त्यस्तै नै छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ अहिले जब पाउन अलिक टाइम लाग्छ। अनि अब जस्तै अब हाम्रो नेपालबाट त के हुन्छ भने सबै अब एकदमै धेरै भरिपूर्ण पैसा भएको मान्छेहरू कमै हुन्छौँ होइन, अलिअलि लोनहरू लिएर आउनुपर्ने अवस्था आएको हुन्छ। लोन सोन लिएर आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ फिलहालमा साथीहरू, त्यो लोन तिर्न चाहिँ अलिक समस्या हुन्छ हामीसँग होइन। किनकि अब जब पाइँदैन, अनि जब नपाउने बित्तिकै अब त्यो किस्ताहरू हाल्न पर्ने हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ। अब हामीले यहाँ खाना बस्न पनि पुऱ्याउनु पऱ्यो। अनि जुन पनि अब मान्छेहरूको एउटा सोच हुँदो रहेछ, अब यो हाम्रो जुन पनि लिभिङ एक्सपेन्स छ सबै फिर्ता गर्छु नेपाल भन्ने हुन्छ नि त, हुँदो रहेछ। किनकि मलाई धेरैजना भन्नुभएको थियो अब फिर्ता गर्न पाइन्छ कि पाइँदैन भनेर सोधिराख्नु भएको हुन्थ्यो क्या, यो लिभिङ एक्सपेन्स फिर्ता गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु थियो। अनि त्यो लिभिङ एक्सपेन्स फिर्ता गर्न पाइन्छ फिनल्यान्ड आइसकेपछि, तर त्यो लिभिङ एक्सपेन्स फिर्ता गर्दाखेरि चाहिँ अब तपाईँहरू यहाँ बसेर पनि त खाना बस्नु त पऱ्यो नि त। अनि त्यो खाना बस्न गर्दाखेरि चाहिँ हजुरहरू के गर्नुहुन्छ त? अब त्यो पैसा त चाहियो साथीहरू, अब काम नपाउन्जेल त खानु पऱ्यो। अब 3 महिना, 4 महिना, 5-6 महिना जति पनि लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो पैसा अलिक पठाइहाल्नु चाहिँ उचित हुँदैन साथीहरू। जब जब पाइसकेर फिक्स भइसकेपछि चाहिँ पठाउँदा राम्रो, किनकि नत्र फेरि नेपालबाटै मगा पठाएर खाना पर्ने हुन्छ, बस्न पर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ साथीहरू अलिक गाह्रो कन्डिसन छ। अनि त्यही हो साथीहरू, तपाईँहरू फिनल्यान्डमा आएर चाहिँ जब नगरी पनि अब बस्न सक्छु होइन, अब म 1 वर्षसम्म 1.5 वर्षसम्म चाहिँ मजाले थामिन सक्छु काम नपाउन्जेलसम्म भन्दाखेरि चाहिँ फिनल्यान्ड आउँदा राम्रै हुन्छ। पछिको लागि कामहरू पाइसकेपछि राम्रै हुन्छ। अनि काम पाइसकेपछि त्यहाँहरू पढ्न ओर्न कस्तो हुन्छ, पढ्न सकिन्छ पार्ट टाइम गरेर, अनि पढ्न सकिन्छ सकिँदैन, त्यहाँनिर ट्युसन फी तिर्न सकिन्छ सकिँदैन भन्छ। यदि जबहरू पाउनु भएको छ अनि दुईजना आउनु भएको छ र जबहरू पाउनु भएको छ भने चाहिँ तपाईँहरू पढ्न बस्न र खाना चाहिँ पुऱ्याउनुहुन्छ मजाले, जब कि पढाइ चाहिँ सकिन्छ। तर अब इफ त काम पाएन भने चाहिँ गाह्रो हुन्छ, त्यही हो, नेपालकै आशमा बस्नुपर्छ साथीहरू। त्यस्तै छ अहिलेको कन्डिसन। सो तपाईँहरूलाई अझै पनि बुझ्न मन छ भने चाहिँ मलाई इन्स्टाग्राम प्रज्वलसँग म्यासेज गर्न सक्नुहुन्छ, प्रज्वल_खड्कामा। सो त्यहाँबाट कुरा गर्नुपर्छ है। तपाईँहरूलाई अब के गर्दा ठिक लाग्छ बुझ्नु होला। अहिले फिनल्यान्डको अवस्था यस्तै छ, जब पाउन अलिक गाह्रो छ, टाइम लाग्छ। अनि त्यही हो, अब हजुरहरूको अब फाइनेन्सियल चाहिँ कन्डिसन राम्रो छ भने नेपालबाटै अब लोन सोन छैन भने चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। त्यस पछिका लागि ठिकै छ, अहिलेको लागि अलिकति स्ट्रगल गर्नुपर्छ, पछि ठिक हुन्छ साथीहरू। अनि त्यही हो है त। आजको भिडियो यहाँ टुङ्गाइचाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and subscribe my channel है त।